यो मातिने यो हदसम्मको मताई चाहिँ कार्यकर्ता र नेपाली नागरिकहरूले जति अपराध गरे पनि, जति भ्रष्टाचार गरे पनि, जति पत्याउँदै नपत्याउने कुरा गर्दाखेरि पनि पत्याउने तरिकाले ताली बजाइदिएको कारणले यो अवस्थामा पुग्यो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु अधिवक्ता, विश्लेषक, विचारक हरिप्रसाद कट्टेलसँग आज म संवाद गर्नेछु। विशेषतः कङ्ग्रेस एमालेको गठबन्धन बने यस पश्चातको अर्थात् यो करिब करिब 6 महिनालाई जनताले कसरी हेरे, व्यवस्था सही कि दलहरूले चाहिँ काम किन गर्न सकेनन् या दलहरूको नेतृत्व नै फेल भयो भन्ने प्रश्नहरू अहिले सतहीमा देखिन्छ। मूलतः तीन नेता जो राजनीतिको, वर्तमान राजनीतिको शीर्षस्थ नेता हो, ओलीजी, प्रचण्डजी र देउवाजीको चाहिँ क्षमता र उहाँहरूले गरिरहेको डेलिभरीको विषय अहिले चर्चाको विषय छ। यो करिब करिब 2 दशक यताको यो राजनीतिलाई नजिकबाट निहालेर हेर्ने हो भने परिवर्तन यताको उहाँहरूकै सत्ता मोह या भनौँ उहाँहरूकै वरपर चाहिँ देशको राजनीति घुमिरहेको अवस्था छ। कहिले माओवादी, कहिले कङ्ग्रेस, कहिले एमाले मिलिजुली गठबन्धनकै सरकार देखिन्छ। छिटपुट रूपमा केही यसका भागीदार भने मधेस केन्द्रित दलहरू छन्। व्यवस्था फालियो अर्थात् राजालाई फालियो, राजा पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आयो, तर जनताले अनुभूति हुने गरेर अहिले पनि अवस्थासँग जोडिएर केही पनि भएन। चाहे त्यो शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे तपाईँको रोजगारीको सवालमा होस्, आम नागरिकले खोजिरहेका यी महत्त्वपूर्ण सवालमा राज्य किन चाहिँ गम्भीर छैन, एउटा विषय। दोस्रो विषय, दलहरूको बीचमा एक अर्कालाई गाली गलोचको अवस्था छ। सत्तामा हुँदा सही देखिने तर प्रतिपक्षमा पुगेपछि एकले अर्कालाई कटाक्ष गर्ने जस्तो प्रचण्डको अहिले देखिन्छ। एक किसिमको देश दौडामा हुनुहुन्छ उहाँ र उहाँ जहाँ जहाँ पुगिरहनु भएको छ उहाँले यो सरकारलाई कटाक्ष गरिरहनु भएको छ। यो सरकारको निर्माण, यसको फाउन्डेसनदेखि लिएर अहिलेसम्म यो सरकारले खास गरी जनअपेक्षा अनुसार जनमुखी काम गर्न सकेन भन्ने उहाँको विश्लेषण छ। त यसको विकल्प के त? अबको राजनीति कतातिर जाला? वैकल्पिक भनिएर आएका या विकल्पको रूपमा देखिएका पात्रहरू समेत बेला बखतमा विवादमा देखिन्छन्, चाहे त्यो रविजी होस्, चाहे त्यो बालेनजी होस्, चाहे त्यो हर्कजी होस्। एक थरीले राजाको पनि वकालत गरेको देखिन्छ। के राजा फर्किने सम्भावना छ या छैन? आज यी समग्र विषय र खास गरी देशको न्यायालयप्रति जनताको विश्वास कति छ? अधिवक्ता हरि कटेलसँग म यिनै विषयमा कुराकानी गर्छु। सर, स्वागत छ।
हवस्, धन्यवाद।
कटेल सर, प्रसङ्ग कहाँबाट सुरु गरौँ भन्ने भइरहेको छ। टेन्टेटिभ यो विषय भनेर आज म हट इस्यु भन्दा पनि अलिअलि चाहिँ समग्र देशको परिस्थितिको बारेमा तपाईँसँग संवाद गर्ने मनस्थिति र मुडमा छु। विगत यो मैले अघि पनि भने करिब करिब 2 दशक,
हजुर।
60 साल यताको यो अवस्था, 61देखि भनौँ आजको 81सम्म, हिजो राजालाई हामीले फाल्यौँ या राजाले गर्न दिएन, राजाको कालमा चाहिँ देश विकास भएन भनेर एक किसिमको चर्चा भयो।
हजुर।
आज त जनताले अधिकार पनि पाए, जे भनेको थियो संविधान पनि पाए, गणतन्त्र अत्यन्तै उत्कृष्ट व्यवस्था र उत्तम व्यवस्था हो भनियो, त्यो पनि आयो। तर पनि जनतामा म खुसी देख्दिनँ।
हजुर।
कारण के हो सर? के कारणले चाहिँ यो निराशा झन् बढ्दो छ, घट्दो छैन? यसको कारण के हो लाग्छ तपाईँलाई?
अगाडि तपाईँले पृष्ठभूमिमा सत्तामा हुँदाखेरि एकअर्कालाई चाटाचाट गर्ने, त्यही जोसँग सत्तामा रहेको छ मिलीभगतमा, अनि त्यो मिलीभगत कुनै प्राविधिक कारणले केही समयको लागि टुट्यो भनेदेखि त्यो पहिला चाटाचाट गरिरहेकालाई काटाकाट सुरु गर्ने, मौखिक रूपमा वा कतिपय अवस्थामा त भौतिक रूपमा नै है। यो परिस्थिति र परिणाम मूलत राजनीतिक दलहरूले जुन चाटाचाट र काटाकाटको काम गरिरहेका छन् त्यसलाई नेपाली जनता र तत्त दलमा लागेका नागरिक, त्यो कार्यकर्ता भनिएका मानिसहरूले त्यही 3 महिना अगाडि त्यो दलको भक्ति भजन गाएर, जस्तै म ठ्याक्कै उदाहरण भनिदिँदाखेरि 4 महिना अगाडि त प्रचण्ड खड्गप्रसाद ओलीसँग सत्तामा थिए नि त। त्यसबेला सामाजिक सञ्जाल हेर्नुहोस्, अर्थात् तपाईँकै जस्तै यस्ता सञ्चार माध्यमबाट प्रसारण भएका ती दुईटा दलका नेताहरूका वा कार्यकर्ताका कुनै पनि बोलीमा एकले अर्कालाई गाली गलोज त गर्दैन थियो। अब अहिले सत्ता टुटफुट भएर बाहिर आइसकेपछि प्रचण्डले त्यो राजनीतिक दललाई अर्थात् त्यो राजनीतिक दलका नेताहरूलाई यो हदसम्मको गाली गर्ने र उसका कार्यकर्ताहरूले गाली गर्ने, अब हामीले बोलिदियो भने पनि सामाजिक सञ्जालमा देखिन्छ, जस्तै प्रचण्डको विरुद्धमा तिमीले यो ठिक गरेनौ भनेर केही बोलिदियो भनेदेखि ओलीको झोले भनिदिन्छन् है। हो, यहाँ तपाईँलाई मूलभूत रूपमा मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि नेपाली नागरिकहरूले नै यी राजनीतिक दलका नेताहरूलाई यस्तो यस्तो खराब गर्नको लागि र खराब गर्दाखेरि पनि ताली बजाएर अझ प्रोत्साहन दिने काम भएको कारणले गर्दाखेरि राजनीतिक दलका नेताहरू हाम्रो नेपालीमा एउटा मातियो भन्छ नि सर, होइन? हो, यो मातिने यो हदसम्मको मताई चाहिँ कार्यकर्ता र नेपाली नागरिकहरूले जति अपराध गरे पनि, जति भ्रष्टाचार गरे पनि, जति पत्याउँदै नपत्याउने कुरा गर्दाखेरि पनि पत्याउने तरिकाले ताली बजाइदिएको कारणले यो अवस्थामा पुग्यो। र तपाईँको प्रश्न कहाँनिर छ भन्दाखेरि गणतन्त्र आयो, यस्तो सर्वोत्कृष्ट व्यवस्था, दुनियाँकै भनिएको सर्वोत्कृष्ट व्यवस्था, यस्तो व्यवस्था आइसके पछाडि पनि नेपाल र नेपाली नागरिकहरूको अवस्था चाहिँ त्यही रहिरहनु पर्ने है। त्यो किन भयो भन्दाखेरि अब हामी बोल्ने मान्छेहरूले, तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले अब नेतालाई भन्दा जनतालाई बढी गाली गर्नुपर्ने स्थिति आइसक्यो कि है।
यो भने आजको समस्या भनेको जनता हो, तपाईँको निष्कर्ष?
होइन, सुन्नु न, म तपाईँलाई भनिदिउँ, 4 महिना अगाडि के के कुरा ठिकठाक थियो सो that प्रचण्डले त्यो चाउरी पिरती लाउनु पर्यो खड्गप्रसाद ओलीसँग, त्योभन्दा अगाडि शेरबहादुर देउवा वा कङ्ग्रेससँग, अनि अहिले 4 महिनामा चाहिँ के आकाशै खस्यो र बर्बादै भइसक्यो।
कङ्ग्रेससँग।
4 महिनामा त आकाश खसेको होइन नि, आकाशै खसेको छ भने पनि यो अहिले तपाईँले भनेको 2 दशकको अवधिमा तमाम विकृति भित्र आएको छ। त्यसमा माओवादी स्वयं भागीदार छ नि त, माओवादी स्वयं जवाफदेही हुनुपर्छ नि, माओवादी स्वयंले त्यसको दायित्व लिनुपर्छ नि। किन दायित्व लिनुपर्छ भन्दाखेरि तपाईँ हरेक यो माओवादीका नेता अर्थात् कार्यकर्ता जो कोहीलाई सञ्चार माध्यमबाट उनीहरूले दिएका अभिव्यक्तिलाई हेर्नुहोस्, अर्थात् सामाजिक सञ्जाल नै काफी छ नि अहिले त, सामाजिक सञ्जालबाट उनीहरूले प्रेषित गरेका कुराहरूलाई तपाईँ हेर्नुभयो भनेदेखि त्यहाँ एकदमै स्ट्रेस गरेर एकजना सिङ्गल माओवादी भन्नु र प्रचण्ड भन्नु एउटै हो, प्रचण्ड भन्नु र माओवादी भन्नु एउटै हो। र विगत 20 वर्षदेखि नेपालको राजनीति, नेपालको अर्थनीति र नेपालको समग्र नीति प्रचण्डको वरिपरि घुम्छ र त्यो तिनटै नीतिलाई प्रचण्डले घुमाउँछन् भन्नेको हो माओवादी हो नि सर। अनि टोटल चिज चाहिँ प्रचण्डले घुमाउँछन् अरे, अनि बर्बादी चाहिँ खड्गप्रसाद ओलीले वा शेरबहादुर देउवाले, गगन थापाले, तपाईँले मैले लिइदिनु पर्ने बर्बादीको जवाफदेहिता चाहिँ सबै घुमाउँछन् किन भन्ने त? यो देशै प्रचण्डको हातमा घुमिरहेको छ भनेर प्रचण्ड लगायत प्रचण्डका पार्टीका सबै नेताहरूले भन्ने, अनि देश घुमाउने चाहिँ प्रचण्ड अरे, अनि बर्बादी चाहिँ अरूले गरिदिएको हुन्छ। त्यसैले यो कुरा मिल्दैन है। यो कुरा किन मिल्दैन भन्दा उनीहरूले भनेका अभिव्यक्ति कन्ट्रोभर्सी छ, एकअर्कामा बाजिन्छ, विरोधाभासी छ। देश यदि प्रचण्डको केन्द्रमा छ भनेदेखि देशमा भएको बर्बादी, देशमा भएको भ्रष्टाचार, देशमा भएको अनियमितता र देशमा भएको तमाम जे जे विकृति छ त्यो विकृतिको जवाफदेहिता पनि यो केन्द्रमा बसेर घुमाउनेले नै लिनुपर्छ, अरूलाई दोष दिन पाइँदैन।
अब जनताले त हेर्नुहोस्, प्रत्येक 5 वर्षमा आउने आवधिक निर्वाचन मार्फत आफ्नो प्रतिनिधि पठाउने हो।
हजुर
जनताले त्योभन्दा बढी त के गर्न सक्छ? अर्को गर्न सक्ने भनेको बढीमा बढी उसले विरोध गर्ला, सडकमा आउला, त्यो पनि कुन दलको आह्वानमा कसका कार्यकर्ता भन्ने हुँदो रहेछ आजसम्म देखिन्छ, या त स्वस्फूर्त रूपमा त्यो आन्दोलन हुनु पर्यो जुन चाहिँ 46-47 को होस् या 62-63 को।
हजुर,
सर, मैले यहाँ तपाईँसँग अघि तपाईँले भन्नुभयो जनता नै आजको मुख्य समस्या भएर यो भयो होइन, तपाईँको निष्कर्ष त्यही हो होइन?
समस्या भइसक्यो, जनता नै समस्या भइसक्यो
तर गाली फेरि नेताले किन खाने त? जस्तो देश बढाएन भनेर ओलीजी, प्रचण्डजी, देउवाजी या अन्य XYZ जो हुनुहुन्छ आज सत्तामा, उहाँहरूलाई चाहिँ गाली किन गरिन्छ त?
होइन?
यसले गर्दा देश बनेन, तिमीले यो गर्यौ त्यो गर्यौ भनेर तपाईँ भन्नुहुन्छ जनता दोषी हो। यसो हेर्दा त जनतालाई पो गाली गर्नुपर्ने हो त। किनभने तपाईँले भनेअनुसार फेरि एउटा कुरा तितो यथार्थ के हो भने जस्तो समाज छ त्यस्तै नेता उत्पादन हुन्छ, यसमा नो डाउट, यो त हो नि त, समाजले नै बनाउने हो नि त, आफू अनुसारको आफूभित्रैबाट बनाउने हो, त्यो भन्दा तपाईँले भनेको कुरा ठिकै हो।
हजुर हजुर हजुर
तर गाली चाहिँ नेताले किन खान्छ त?
हो।
किन गरिन्छ गाली?
त्यसमा कुरा यस्तो हो, जनता को कारणले गर्दाखेरि खराब मनस्थिति भएका, खराब दिल भएका र खराब आचरण भएका मान्छेहरू सत्तामा पुगे, सत्तामा पुगिसकेपछि ती नेता बने है।
ओके,
हो, त्यो खराब आचरण भएका मान्छेलाई एकपटक टेस्ट गरिसके पछाडि तपाईँलाई म एउटा ज्वलन्त उदाहरण भनिदिउँ। यो दुनियाँ संसारको विश्वका 200 वटा करिब 198 देशमा कहीँ छैन होला, हाम्रो देशमा 23-24 पटक एउटै मान्छे प्रधानमन्त्री के अरे मन्त्री बनाएको छ है। एउटै मान्छे 24 पटक मन्त्री बनेको छ, त्यही मान्छेलाई चुन्छ नेपाली नागरिकले, त्यसले बोलेका कुरालाई पत्याउँछ। 24 पटक कुनै एउटा अमुक मान्छे मन्त्री बन्दाखेरि त्यस्तो मन्त्री भनेको त तपाईँको राजकीय अधिकारसहितको पोस्ट हो नि त, पोजिसन हो नि त। त्यो राजकीय अधिकार सहितको पोजिसनमा पुगेको मान्छेले के के गर्यो भनेर पछाडि फर्केर नेपाली नागरिकले हेर्नु पर्दैन, जनताले हेर्नु पर्दैन। त्यो अर्थमा मैले जनतालाई भनेको पटक पटक त्यही मान्छेलाई छानेको छ है। प्रधानमन्त्री त 6 पटक भएको त यहीँ छँदैछ, मन्त्री 24 पटक भइसक्यो। तर यो जनता त्यो अर्थमा दोषी हो, त्यही मान्छेलाई छान्छ, टेस्ट भइसकेका मान्छेलाई। तर जनताको एउटा व्यवस्था के हो भन्दाखेरि यो असङ्गठित शक्ति हो। यो असङ्गठित शक्ति भएको कारणले गर्दाखेरि यसलाई गाली गरेर, गाली गर्नुको अर्थ हामीले सुझाव दिने भन्ने सेन्समा है, त्यसलाई है सुझाव दिने सेन्समा हामीले केही भन्न त मिल्यो, तर अल्टिमेटली यो सङ्गठित शक्ति चाहिँ पार्टी र पार्टीको नेतो हो है। पार्टी र पार्टीको नेतृत्व चाहिँ सङ्गठित शक्ति हो र त्यो चाहिँ स्थिर छ, सधैँ रहिरहन्छ। जनता सधैँ त्यही ठाउँमा रहिरहँदैन। आज कङ्ग्रेसलाई भोट हालेको जनता एमालेलाई हाल्ला, तर त्यस्तै खराब चरित्रकालाई नै हाल्छ त्यता गएर पनि है। त्योभन्दा अघि तपाईँले भन्नुभयो घुमिफिरी यो तिनवटा र केही हदसम्म मधेसवादी दल, अब त्यसमा Madhav Kumar Nepal, Jhalnath Khanal in some extent है, सत्तामा बस्नेहरू त यिनीहरू नै हुन् नि। त्योभन्दा अर्कोलाई देखेन कि नेपाली नागरिकहरूले है। अब नेताले जे जे विकृति ल्याए, नेताले जति भ्रष्टाचार गरे, नेताले जे जे देश विरुद्ध र जनता विरुद्धका जे देशको अहित हुने काम गरे, मूलत मुख्य रूपमा त नेता नै दोषी हो नि त भन्ने तपाईँको जहाँसम्म सेन्स छ त्यो सही हो, नेता नै दोषी हो। तर एकपटक दोषी रहेको, एकपटक बदमासी गरेको, एकपटक चरित्रहीन काम गरेको र एकपटक देशको विरुद्धमा काम गरेको नेतालाई देखिदेखि उदाहरणहरू, जस्तै अहिले तपाईँले मलाई प्रचण्डका 10वटा अवगुणहरू अर्थात् देश विरुद्धका काम भन्नुभयो भने 10वटा होइन, म 20वटा पटेर नअकमकी किन भनिदिन्छु। खड्गप्रसाद ओलीका त्यति नै भनिदिन्छु, गगन थापाका त्यति नै भनिदिन्छु म है, शेरबहादुर देउवाका त्यति नै भनिदिन्छु, माधव कुमार नेपालका त्यति नै भनिदिन्छु म। भने अहिले मैले नाम लिएका मान्छेहरू नै पटक पटक छानिनु, त्यो छान्ने जुन स्रोत छ जनता हो, त्यो स्रोत त्यो अर्थमा दोषी छ। तर त्यसले प्रमिस के गरेको हुन्छ पटक पटक घोषणापत्रमा, श्वेतपत्र पार्टीबाट र संसदमा गएर उनीहरूले के भनेको हुन्छ भन्दाखेरि देशको अहितमा म कहिले काम गर्दिनँ भनेको हुन्छ। त्यसैले त्यो सङ्गठित शक्ति चाहिँ सेन्सफुल दोषी हो है, सेन्सफुल दोषी हो। यो असङ्गठित जनताको शक्ति जुन छ त्यो शक्ति भनेको चाहिँ दोषी चाहिँ हो, तर त्यो असङ्गठित भएर सेन्सलेस भएर त्यसले दोषको भागीदार बनिरहेको छ।
जस्तो यहाँनिर हरि कटेल सर,
हजुर,
व्यवस्था त राम्रै हो नि होइन, व्यवस्था ठिक छ नि कि व्यवस्थामै खोट देख्नुहुन्छ? अब जस्तो अब नेताहरू त हामीले हेऱ्यौँ, यिनै नेताहरूलाई पटक पटक टेस्ट गरियो, उहाँहरूकै हातमा सत्ता रह्यो, काम गरे गरेनन्, पब्लिकले जज गरिरहनु भएको होला, उहाँहरूले जज गरेर नै फेरि आउँदो चुनाव या विगतका चुनावमा पनि त्यसको एउटा उहाँहरूले मूल्याङ्कन गरेर नै भोट गर्नुभयो होला। तर मैले यहाँ तपाईँसँग जान्न चाहेको विषय, व्यवस्था खराब कि अवस्था खराब त? आजमा चाहिँ हामीले व्यवस्थालाई दोष दिने कि अब नेतृत्व खराब हो त?
यस्तो हो नवराजी, व्यवस्था दुनियाँमा जे छ हामी कहाँ त्यही हुनुपर्छ भन्ने छैन कि। जस्तै अहिले भनिएको के हो भन्दाखेरि गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र समथिङ समथिङ है, यो व्यवस्था चाहिँ संसारको उत्कृष्ट व्यवस्था हो भनिएको छ है। तपाईँको लोकतन्त्रको मोडालिटी हेर्नुहोस्, बेलायतमा पनि लोकतन्त्र छ, जापानमा पनि लोकतन्त्र छ, अमेरिकामा पनि लोकतन्त्र छ, भारतमा पनि लोकतन्त्र छ, थाइल्यान्डमा पनि लोकतन्त्र छ, बेल्जियममा पनि लोकतन्त्र छ है। यी अहिले मैले नाम लिएका देशहरू, नेदरल्यान्डमा पनि लोकतन्त्र छ होइन, स्पेनमा पनि लोकतन्त्र छ। यी अहिले मैले नाम लिएका देशहरूमा लोकतन्त्रै छ, तर त्यो लोकतन्त्रको मोडालिटी एउटै छ छैन नि। ती अहिले मैले नाम लिएका देशहरूमा लोकतन्त्रको मोडालिटी फरक फरक छ। लोकतन्त्रका आधारभूत मान्यता, लोकतन्त्रका आधारभूत फिचर्सहरू, क्यारेक्टरहरूलाई चाहिँ सबै देशले, आधारभूत क्यारेक्टरहरूलाई सबै देशले एडप्ट गरिएको हुन्छ। तर त्यसको शासकीय स्वरूपदेखि लिएर, राज्यको संरचनादेखि लिएर, तपाईँको प्रशासनिक इकाइहरूको विभाजनदेखि लिएर ती सबै कुराहरूमा अहिले मैले नाम लिएका देशहरूमा फरक फरक व्यवस्था छ। त्यो व्यवस्थाको कुरा छाडिदिनुहोस्, नवराजी र म एकै ठाउँमा बसेर मदिरा सेवन गर्न थाल्यौँ भने, फर इक्जाम्पल मदिरा सेवन गर्न थाल्यौँ भने मलाई छिटो मदिराले ट्रिप दिन सक्छ, तपाईँलाई ढिलो दिन सक्छ कि। मान्छेको बायोलोजिकल स्ट्रक्चर त फरक फरक छ, एउटै खानेकुरा खाँदाखेरि मान्छेलाई त्यो खानेकुराले असर फरक फरक तरिकाले गर्छ भने अमेरिकामा जुन लोकतन्त्रको मोडालिटी छ नेपालमा त्यही लोकतन्त्रको मोडालिटी हुनुपर्छ भन्ने छैन। मेरो अर्थ के हो भन्नुहुन्छ भन्दाखेरि नेपालको जियो पोलिटिकल सिचुएसन, नेपालको जनताको चाहना, नेपालको यो सामाजिक संरचना विगत लामो समयदेखि जसरी बन्यो, नेपालको धार्मिक आर्थिक हैसियत र परिस्थिति, यो सब चिजलाई मूल्याङ्कन गरेर यो देशलाई कस्तो किसिमको राजनैतिक व्यवस्था फाप सिद्ध, अफाप होइन, फाप सिद्ध हुन्छ, त्यो राजनीतिक व्यवस्था अङ्गीकार गर्ने हो। तर त्यो नगरिकन दुईटा तरिकाले नेपालमा राजनीतिक व्यवस्थाहरू अङ्गीकार गरिएको छ। एउटा, त्यो राजनीतिक व्यवस्था ल्याउनको लागि नेतृत्व गर्ने राजनीतिक नेताहरूलाई लाभ पुग्छ कि पुग्दैन त्यसलाई मध्यनजर गरेर, देशलाई र जनतालाई होइन, त्यो राजनीतिक व्यवस्था ल्याउनको लागि जसले भूमिका निर्वाह गरिरहेको छ नेतृत्वमा रहेर विभिन्न पार्टीहरूमा, हो ती पार्टीका नेताहरूले त्यो व्यवस्था आइसकेपछि लाभ, आर्थिक लाभ, पदीय लाभ वा अन्य विविध प्रकारको लाभ प्राप्त गर्न सक्छन् कि सक्दैन, एउटा मध्यनजर त्यो विषयमा गरिएको छ। अर्को मध्यनजर कहाँ गरिएको छ भन्दा यो व्यवस्था 7 सालदेखि 46 सालमा भन्नुहोस्, 36 सालमा भन्नुहोस् वा 62 63 सालमा भनिएको कथित उपलब्धि सहितको ठुलो आन्दोलन वा जनआन्दोलन भन्नुहोस्, म त्यसलाई कथित भन्छु है, ती सबै राजनीतिक व्यवस्था परिवर्तन गर्नका लागि गरिएका तत्तत सालमा तत्तत समयमा गरिएका सबै राजनीतिक के अरे समयमा चाहिँ विदेशीहरूको हस्तक्षेप थियो। त्यहाँ विदेशीहरूको कुनै न कुनै इन्ट्रेस्ट त्यहाँ रिफ्लेक्ट गरिएको थियो। हो, अगाडि मैले भनेको एउटा विषयवस्तु चाहिँ त्यो व्यवस्था परिवर्तन त्यस बेला गर्नको लागि जसले भूमिका निर्वाह गर्यो त्यो निर्वाह गर्ने व्यक्ति वा नेतो जे हो त्यसलाई लाभ पुग्छ कि पुग्दैन त्यसलाई हेरेर व्यवस्था परिवर्तन गरियो, देश र जनतालाई हेरिएन। अर्को कुरो विदेशीले भूमिका निर्वाह गरिदिएको कारणले गर्दाखेरि त्यो विदेशीले नेपालबाट चाहेको विषयवस्तु विदेशीले प्राप्त गर्न सक्छ कि सक्दैन, यो दुईटा कुरालाई मध्यनजर गरेर पटक पटक नेपालमा व्यवस्था परिवर्तन गरियो। त्यस कारणले गर्दा अगाडि तपाईँले सोधेको यस्तो उत्कृष्ट राजनीतिक व्यवस्था ल्याउँदा पनि भनिएको
जनतामा निराशा छ नि त, खुसी छैनन् नि त।
ल्याउँदा पनि नेपाली नागरिकहरू खुसी छैनन्, तथ्यमा हेर्दाखेरि पनि खुसी हुने अवस्थै छैन नि त। भने नेपाली नागरिकहरूको अवस्था चाहिँ किन परिवर्तन नभएको भन्दा मूलभूत रूपमा मैले अहिले तपाईँलाई दुईटा कारण भनिदिएँ। एउटा, विदेशीको सदिच्छा पुरा गर्न नेपालमा राजनीतिक व्यवस्था ल्याइयो। अर्को, त्यो राजनीतिक व्यवस्था ल्याउनको लागि नेपालमा कुनै न कुनै रूपको भूमिका निर्वाह गर्ने राजनीतिक दलका नेताहरूले जुन भूमिका निर्वाह गरे उनले पहिला त्यो हेऱ्यो, यो व्यवस्था आइसकेपछि मलाई लाभ हुन्छ कि हुँदैन, मेरो परिवारलाई लाभ हुन्छ कि हुँदैन, मेरो भाइ भतिजा साला साली जेठान सासू आदि इत्यादिलाई जो आफ्नो नजिकमा छन् तिनीहरूको कल्याण हुन्छ कि हुँदैन, हो त्यो कुरालाई कल्याण हुन्छ त्यो व्यवस्था ल्याइयो, कल्याण हुँदैन भनेदेखि त्यो व्यवस्थालाई डिनाइ गरियो। त्यसैले त्यो राजनीतिक व्यवस्था डिनाइ गरे यी राजनीतिक नेताहरूले जुन व्यवस्थाबाट उसको कल्याण देखेन, देशको चाहिँ कल्याण थियो, नेपाली जनताको कल्याण थियो। त्यसैले राजनीतिक व्यवस्था अङ्गीकार गर्ने समयमा अगाडि मैले भनेका यो दुईवटा पात्रहरूलाई, एउटा विदेशी पात्र र एउटा स्वदेशी नै पात्र जुन राजनीतिक व्यवस्था ल्याउनको लागि भूमिका निर्वाह गर्यो, यी दुईटा पात्रको लाभलाई हेरेर अनि राजनीतिक व्यवस्था लादेपछि, ल्याएको पनि भन्दैन म त, लादेपछि अनि जनताको हित भएन, नेपालको हित भएन भनेर त भन्ने कुरै हुँदैन, हितको लागि ल्याएकै होइन नि त राजनीतिक व्यवस्था।
हरि कटेल सर, अहिले सरकार गठनको करिब करिब 6 महिना पुग्यो ओलीजीको सरकारको। यो सरकारले पनि खास गरी पब्लिकले अपेक्षा गरे अनुसार जनताको खास गरी जे चाहन्छन् जनताले त्यो पुरा गर्न सकेन कि भन्ने देखियो। यस्ता ठुला दुई दल कङ्ग्रेस र एमाले मिल्दा पनि सर, यो सरकार किन यस्तो लाचार जस्तो काम गर्न नसकेको जस्तो सरकार छ कि छैन भनेर कङ्ग्रेसकै नेताहरूले भन्नुपर्ने अवस्था बन्नुको पछाडि के हो त कारण? ओलीजीको सरकार किन फेल भयो जस्तो लाग्छ, या यो सरकार ठिकै हो, यति नै हो पर्फर्मेन्स लाग्छ तपाईँलाई, या यो कङ्ग्रेस एमाले या विशेष गरी ओलीजीको नेतृत्व यति नै हो पर्फर्मेन्स दिन सक्ने सवालमा?
चाहे ओलीको भन्नुहोस्, चाहे शेरबहादुरको भन्नुहोस्, चाहे प्रचण्डको भन्नुहोस्, वा अहिले सबभन्दा आशाका केन्द्रबिन्दु भनिएका गगन थापालाई ल्याएर त्यहाँ राखिदियो भने पनि योभन्दा बढी पर्फर्मेन्स कसैको पनि हुँदैन। भनेको त्यो पर्फर्मेन्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि नागरिक, जनता र देशको हितप्रतिको पर्फर्मेन्स यिनीहरूको हुँदै हुँदैन। यिनीहरू सबै त्यो गर्नको लागि एभाइड छ, बन्धनमा छन् यिनीहरू, देशको हितमा काम गर्नै पाउँदैन यिनीहरूले। त्यो देशको हितमा काम किन गर्न पाउँदैन भने म तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन्छु सर। नेपालमा समृद्धि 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 भनेर एकदमै धेरै रटान लगाउँछन् नि राजनीतिक दलका नेताहरू है। काङ्ग्रेसतिरबाट के अरे गगन थापा र ती अरू शेरबहादुरको विचारको कुरा नगरौँ है, गगन थापा र विश्वप्रकाश त्यो मार्काको। अनि यताबाट चाहिँ खास गरी त्यही पुस्तामै, ओलीकै पुस्तामा ओली नै बढी समृद्धि समृद्धि, र उता माओवादीतिर पनि उसकै पुस्ता है, त्यही पहिलो पुस्ताले नै समृद्धि समृद्धि विकास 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 भन्छन् नि। रोक्यो कसले त? अघि तपाईँले भन्नुभयो नि पटक पटक सत्तामा बस्ने, सत्ताको चाख्ने त यिनीहरू नै हुन् नि त। रोको कसले त? कसैले रोकेको छैन नि। जस्तै ल दोस्रो पुस्ताको उता गगन थापाहरूको चाहिँ कुरा तपाईँलाई अलिकति भरपर्दा हुन्छन् कि यी पहिलो पुस्ताले गरेन भनेर भन्यो भने गगन थापाका विगत 5 वर्षदेखि यताका प्रत्येक दिनका वा एक एक महिनाका अभिव्यक्तिहरूलाई फ्ल्यासब्याकमा गएर तपाईँको अभिलेखमा गएर हेरेर त्यसलाई कुन कुन पुरा भएछन्, के के चाहिँ काम गरेछन् भनेर हेर्ने हो भनेदेखि बर्बादको स्थिति छ नि त है। तपाईँले यहाँ अहिले सोधेको मूलभूत प्रश्न के हो भन्नुहुन्छ भन्दाखेरि यो यिनीहरूको पर्फर्मेन्स हुने नै यति हो कि, अर्थात् यिनीहरू गर्न चाहिँ केही चाहन्थे, कसैको अब्सट्याकल्स अर्थात् कुनै हडल्सको कारणले गर्न नसकिरहेका छन्। इभन अहिले सत्ता
यत्रो ठुलो दुई दलसँग करिब करिब 2/3 मेजोरिटी छ कङ्ग्रेस र एमाले।
त्यसमा पनि काङ्ग्रेस
विपक्षी अहिले हेर्ने हो भने गर र मरको अवस्थामा छ, ऊ बिचरा आफै यस्तो हालतमा छ होइन, सानो सङ्ख्यामा छ प्रतिपक्ष, केही चल्दैन, सिप केही लाग्दैन उहाँहरूको। त यस्तो अवस्थामा पनि पर्फर्मेन्स भएन भन्ने मात्रै मेरो प्रश्न क्या सर, खास गरी के त समस्या क्या अब त?
समस्या सर सुन्नु न, समस्या म तपाईँलाई भन्दैछु।
ल अहिले प्रतिपक्षमा कङ्ग्रेस भएको भए त कङ्ग्रेसले गर्न दिएन भन्नु, मेरो सरकार ढाल्न खोज्यो भन्नु, अहिले त यस्तो कम्फर्टेबल छ नि यो सरकार।
हिजो हजुर
देउवाजीले नचाहँदासम्म ओलीजीको सरकारै ढल्दैन, यति कम्फर्टेबल सरकार हुँदा पनि पर्फर्मेन्स छैन भने त दोष कसको त?
ढल्दैन। हिजो मैले एउटा न्युज हेरिरहेको थिएँ कि सर, वास्तव नेपाली नागरिकहरूले चाहिँ हेर्ने यी राजनीतिक दलका नेताहरूको कुरा भन्दा पनि नि यिनीहरूको त यो पत्रु हुन् नि यिनीहरू, केही नै यिनीहरूको कुरा के सुन्नु जस्तो लाग्छ कि मलाई। मैले एउटा न्युज हेरिरहेको थिएँ, नेपालमा अहिले बजारमा रहेका, खास गरी काठमाडौँ भ्यालीमा रहेका बजारमा रहेको तरकारीमा 95% तरकारीहरूमा चाहिँ विषादी, त्यो पनि स्वास्थ्य गम्भीर, जनस्वास्थ्यमा गम्भीर असर पार्ने विषादी प्रयोग भएको भनेर मैले पढिरहेको थिएँ, लामै थियो त्यो त्यसमा। अनि त्यो तरकारी ल्याएको कहाँबाट, आयात भएको कहाँबाट भन्दाखेरि सबै भारतबाट, गोलभेडा भारतबाट, काउली भारतबाट, वा ब्ला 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 सबै जे जे तरकारी छ त्यसको 98% त्यो आइटम्सहरूमा 98% भारतबाट छ। अहिले तपाईँले यहाँ यिनीहरू काम किन गर्दा, ठुलो कुरै छाडिदिनुहोस् न, नेपालमा जग्गा यस्तो बाँझो छ, काम नपाएर नेपाली नागरिकहरू विदेश दिनको 10,000 जान्छ है, त्यो पनि जाओस्, यहीँ भएको तरकारी काउली अर्थात् अन्य तरकारीका आइटम्सहरू सडकमा फालिन्छ, तर त्यो विषादीयुक्त तरकारी काठमाडौँमा भित्राउँछ कसले, मलाई यति भनिदिनुहोस् त? यिनीहरूले हो नि त। हो भने अगाडि मैले तपाईँलाई एउटा कुरा के भनेको भन्दाखेरि केही गर्न वा नगर्नको लागि है, केही गर्न वा नगर्नको लागि यिनीहरू विदेशीबाट, खास गरी दक्षिणतर्फबाट गर्न वा नगर्नको लागि बाध्य छन् कि भने नेपालको हितमा गर त भन्दै भन्दैन यिनीहरूले। नेपालको हित हुने बित्तिकै, नेपाल आर्थिक रूपमा चाहिँ सस्टेन हुने बित्तिकै, नेपाल आर्थिक रूपमा चाहिँ आत्मनिर्भर हुने बित्तिकै त उसले माल कहाँ बेच्ने त नि, उसको सब्जी कहाँ बेच्ने त? त्यसैले नेपालको गोलभेडा फालिन्छ, नेपालको इभन अम्लिसो फालिन्छ सर, नेपालको अदुवा फालिन्छ, नेपालको इलायची फालिन्छ, अनि त्योभन्दा तेस्रो क्लासको, थर्ड क्लासको इलायची विदेशबाट ल्याइन्छ। त्यो कुरो खड्गप्रसाद ओली, गगन थापा, विश्वप्रकाश कहिल्यै बोल्छन्? बोल्दैनन् नि। तपाईँको म अर्को एउटा उदाहरण दिउँ सर, किन भन्दाखेरि यी अरू यिनीहरूका यी अगाडि मैले भने यी पत्रु गफ सुन्नुभन्दा नेपाली नागरिकहरूले त्यतातर्फ लाग्यो हुन्छ कि काठमाडौँको वरिपरिका डाँडाको फलफुल खेतीका लागि सबभन्दा उपयुक्त क्लाइमेट यो साउन भदौमा हुने नासपातीको लागि उपयुक्त क्लाइमेट र उपयुक्त माटो हो कि त्यो है। राजस्थानमा भदौमा कति गर्मी हुन्छ होला भन्नुहोस् त? र मैले त्यो अहिले पनि गुगल सर्च गरेर हेर्दा हुन्छ, नासपाती 13 रुपियाँ पर्दो रहेछ एक दानाको। राजस्थानमा वा बिहारमा काठमाडौँ वरिपरिका डाँडामा नासपाती लगाएर साउन र भदौ महिनामा चाहिँ त्यो सबै त्यहाँ निर्यात गर्ने कुरातर्फ गगन थापा कहिले जाने?
गगन थापा अहिले पावरमा छ र भने
सुन्नु, गगन थापा जति पावरमा को छ अहिले?
कसरी पावरमा छ?
अनि महामन्त्री, पार्टीको महामन्त्री,
पार्टीको पो महामन्त्री, राज्य सत्तामा त चल्दैन नि सर।
अनि राज्य सत्तामा गरिनुहोस् भनेदेखि हामी सरकारबाट सरकार विथड्र गर्छौँ भन्न सक्छ सक्दैन गगन थापाले?
फेरि यो प्रधानमन्त्री सिस्टममा त सुन्नुहोस् है, प्रधानमन्त्री सिस्टममा त प्रधानमन्त्री मुख्य होइन र भने।
अब ल ठिक छ, हजुर
प्रधानमन्त्री सिस्टममा प्राइम मिनिस्ट्री सिस्टममा पावरफुल एक्जिक्युटिभ सबै अधिकार त प्रधानमन्त्रीसँगै हुन्छ नि।
सबै अधिकार प्रधानमन्त्रीसँग हुन्छ, तर यो त कोलिसन गभर्मेन्टमा त यदि साझेदार त्यो सरकारको निर्माण गर्दाखेरि रहेको मुख्य घटकले यो गर यो नगर भनेर भनेको कुरा त्यो प्रधानमन्त्रीले मानेन भनेदेखि त प्रधानमन्त्री सङ्कटमा पर्छ नि त। हो, त्यसरी उनीहरूले प्रधानमन्त्रीलाई त्यो काम गराउनको लागि बाध्य गर्न त सक्छन् नि, एउटा कुरा। अर्को कुरा, पार्टीमा त गगन थापाहरू त अहिले त स्ट्रङ पोजिसनमा हुन् नि त, भने पार्टीमा नीति बनाएर सरकारलाई यो कमन मिनिमम प्रोग्राम त छ नि त यिनीहरूको, होइन?
हो,
कमन मिनिमम प्रोग्राममा यति चिज पनि छैन होला त कि नेपाली काङ्ग्रेस एउटा मुख्य घटक भएको कारणले फेरि यिनीहरूको शर्त अर्थात् यिनीहरूको सम्झौता भनेको त केही समय पछाडि त देउवा आउनेवाला छन् नि त, भने देउवा रहेका बेला ओलीले सहयोग गर्ने वा एमाले सहयोग गर्ने, अनि अहिले एमालेको प्रधानमन्त्री रहेका बेला काङ्ग्रेसले सहयोग गर्ने त तपाईँको छँदैछ त सम्झौतामा। भने अहिले काङ्ग्रेसले
तपाईँलाई यो लाग्छ यो कोलिसनको गभर्मेन्ट भएन, एब्सोल्युट एउटा पोलिटिकल पार्टीसँग मेजोरिटी भयो भने करिब 5 वर्ष एउटाले चलाउन पायो भने देशमा केही हुन्छ कि भन्ने एउटा अन्तिम विकल्प जसलाई मान्छेहरूले के पनि विश्लेषण गरेर देखियो भने विभिन्न व्यक्तित्वहरूले विशेष गरी चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर गरौँ न त भन्ने सम्मको चाहिँ भाष्य म देख्छु।
हजुर
तपाईँलाई लाग्छ त्यो गर्दा चाहिँ देश बन्छ कि अन्तिम विकल्प हुनसक्छ?
नवराजी, तपाईँले आज खास गरी सैद्धान्तिक विषयमा जोड दिएर एकदमै आवश्यक थियो यो है विषयमा जोड दिएर प्रश्न गरिरहनु भएको छ। अब अर्को खतरा नेपालमा मैले अर्को दुईटा खतरा फेरि देखेँ मैले है, नेपाली नागरिकहरू त्यतातर्फ लाग्छन् कि भनेर। किन भन्दाखेरि नेपाललाई चाहिँ एउटा प्रयोगशाला बनाइयो कि राजनीतिक व्यवस्था परीक्षण गर्ने, नेता परीक्षण गर्ने एउटा प्रयोगशाला बनाइयो कि नेपाललाई है, लामो समयदेखि है, एकदमै एक्सपेरिमेन्ट गर्ने सधैँभरि गर्दा गर्दै यो नेपाल चाहिँ अब तपाईँको कुनै चिज वस्तुहरू प्रयोग त्यसरी प्रयोगशालामा प्रयोग गर्दा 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 त थोत्रो हुन्छ नि है, बर्बाद हुन्छ नि त त्यो त।
ए अँ, एक्जिबिसन गरेर चाहिँ एक्सपेरिमेन्ट।
त्यसैले नेपाली नागरिकहरूले कुनै व्यवस्था अब नयाँ भनिएको है, अब यो नयाँ आउँछ त्यो नयाँले चाहिँ यसो गर्छ भन्ने कुरामा नेपालीहरू एउटा, मैले दुईवटा कुरा भनेको छु, दुईवटा कारणले फेरि देश बर्बाद हुँदैछ, नेपाली नागरिक बर्बाद त अहिले पनि छ, अझ बढी बर्बाद हुँदैछन् भन्ने लाग्यो मलाई। त्यो के हो भन्दाखेरि यो अहिले तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी, चाहे राष्ट्रपति बन्नुहोस् चाहे प्रधानमन्त्री बन्नुहोस् है, त्यो प्रणाली आयो भने चाहिँ गजब हुन्छ भन्ने छ नि। म तपाईँलाई एउटा यहाँ खतरा औँलाइदिउँ, हामीले त्यसको मुद्दा पनि गरेको छ। रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति है, अब तपाईँको यो सञ्चार माध्यमबाट क्षुद्र गाली के गर्नु, हामीले उनलाई एउटा त राष्ट्रपतिको तहमा बसेर 55 लाख रुपियाँ कानुनले लिन मिल्दैन भनेको कुरा, त्यो कानुन पनि भनिदिन्छु म, जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले रेस्ट्रिक्ट गरेको छ, लिन पाइँदैन कसैले पनि, 1 रुपियाँ लिन पाइँदैन भनेको छ। 55 लाख रुपियाँ त्यो राष्ट्रपति बनेको एक महिना पनि भएको थिएन होला, नाटकीय ढङ्गले उपचारमा भारत गएर त्यो छोरालाई समेत नातिलाई समेत भत्ता खुवाएर अनि यहाँ नेपालमा आएर विरोध भयो। विरोध भइसकेपछि तपाईँ जस्तै सञ्चारकर्मीहरूले सोद्धाखेरि होइन नलिने राष्ट्रपतिको कार्यालयले भनेर उनका ती तल बस्नेहरूले, भक्तजनहरूले, राष्ट्रपतिको भक्तजनहरूले लिँदैनन् होइन यो कुरा भनेर चाहिँ प्रेस विज्ञप्ति पनि निकाले। पछि हामीले बुझ्यौँ लिएछन् 54 लाख समथिङ भनेको करिब करिब 55 लाख रुपियाँ लिएछन्। हामीले जागिरी लिएर गयौँ राष्ट्रपतिको विरुद्ध, पुलिस तर्सिन्छ, हाम्रो जागिर नखाइदिनुहोस् न भन्छ। हामीले अहिले अख्तियारमा मुद्दा हालेको छ त्यसको सम्बन्धमा। यो म तपाईँलाई त्यही व्यवस्थामा टच गराउँदैछु है। तिनै राष्ट्रपति हुँदाखेरि त्यसमा पनि हामीले मुद्दा हालेको छ। किर्ते गरेर पहिला विद्यादेवी भण्डारीकै पालामा भएको विधेयक, नागरिकता विधेयकको सम्बन्धमा यिनले विद्यादेवी भण्डारीको फोटो एकातिर छ, सिग्नेचर उता छ, त्यो विधेयक रिजेक्ट गरेको पहिलाकै संसदले जेनेरेट गरेको विधेयक जस्तो बनाएर पछाडि आएको संसद भनेको निर्वाचन भएर बनेको नयाँ संसदबाट चाहिँ त्यो नागरिकता सम्बन्धी विधेयक पास गरेर करिब करिब पहिला गिरिजाप्रसाद कोइरालाको पालादेखि दिँदै दिँदै आएका छन् है, त्यो कौडीको भाउमा बेचे जस्तो गरेर नागरिकता बेचेका छन्। यिनले जारी गरिसकेपछि 23 लाखले डाटा छ त्यो 23 लाख नयाँ मधेसमा 23 लाख मान्छेहरूले नागरिकता लिए र तिनीहरू कोही पनि नेपाल बस्दैन। भोट खसाउने बेलामा चुनावको बेला गट्टट्टट्ट पारीबाट यता आउँछ 23 लाख मान्छे हो। अहिले तपाईँले भनेको प्रत्यक्ष कार्यकारी जुन ज्ञानेन्द्र शाहीका पनि म कता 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 सुन्दैछु धेरै म्याच्योर छन्, तर गुटफेतले बोल्छन् बोल्न चाहिँ, तर उसमा ज्ञानको कमी छ,
ज्ञान छैन।
धेरै कमी छ नि ज्ञानको धेरै कमी।
यो नयाँ आएकाहरू जसरी अहिले पब्लिकले पत्यायो त देखिन्छ
नियत ठिक छ ज्ञानेन्द्र शाहीको, ज्ञान कम छ कि
र ज्ञानेन्द्र शाहीसँग ज्ञान कम छ, अरूसँग जस्तो हर्क साम्पाङ, बालेनजी, रविजीहरूमा ज्ञान छ कि छैन? पोलिटिकल नलेज
दुइटै कम छ रविजीसँग, ज्ञान पनि कम छ, नियत त मतिभ्रष्ट छ।
मतिभ्रष्ट नै छ। मतिभ्रष्ट नभएको थियो भनेदेखि त्यसरी उल्किएर खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउवाको जय जयकार गर्दै भजन गाएर सरकारमा जानु हुँदैन थियो, जाँदैन थियो।
यो हर्कजी गाग्री लिएर काठमाडौँ आउनुभयो, यो पोलिटिकल ठिकै हो, जनताको माग हो।
हामीले भनेको पनि नजाऊ भनेर है। यो देश एउटा कुरा बाहेक अरू सर्वत्र कुरामा हर्क साम्पाङको मोडलमा गएको हुन्छ यदि समृद्धि चाहने हो भने, एउटा कुरा बाहेक है।
म ए
कम्युनियल फिलिङ हर्क साम्पाङले त्यागिदिनुपर्छ, साम्प्रदायिक फिलिङ त्यागिदिनुपर्छ। त्योदेखि बाहेक हर्क साम्पाङको मोडालिटी ठिक छ, एकदम विकासको लागि ठिक छ। म तपाईँलाई त्यो अगाडिको कुरा भन्दै थिएँ, यो नयाँ व्यवस्था
होइन ठिक छ, म यो आउँछु। त्यसो भए हर्क साम्पाङलाई पब्लिकले पत्याउँछ नि त 84मा?
नपत्ता यस्तै दुर्गति भोग्छन्, नपत्याउने हो भने यस्तै दुर्गति भोग्छ। तर पब्लिकले एउटा कुरामा खबरदारी गर्नुपर्छ, साम्प्रदायिकता, किनभने एउटा जातले एउटा धर्मले बनेको देश होइन नि यो।
हालै हालै एउटा हेर्नुभयो, उहाँले अख्तियारलाई दिएको जवाबसहितको पत्र हेर्नुभयो तपाईँले? हेर्नु पाउनु भएन होला सम्भवतः लाग्छ कि हेर्नुभयो? हर्क साम्पाङ अख्तियारले उहाँलाई सोधेको थियो, खास गरी यो खानेपानी सवालमा चन्दा उठाएर विभिन्न उहाँले गर्नुभयो नि त, त्यसमा चाहिँ अनियमितता भयो कि भन्ने मुद्दा परेको थियो, के हो त भनेर बुझ्न खोज्दाखेरि त्यो ओकाला उहाँको खोला लगायतका विभिन्न विषयहरूमा चाहिँ त्यो अलिकति परेको थियो।
अख्तियारले दिएको जवाफ अलिअलि हेरेँ मैले। हामी गुटुङटुङ माथिबाट कुद्दै कुद्दै पाइप ल्याउँछौँ 42 किलोमिटरदेखि माथिबाट भन्ने।
यस त्यो विषयमा उहाँले भन्नुभएको थियो कि मैले घुमाई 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 मैले यो चाहिँ पानी ल्याएको, अब पानी पनि नखिलाउनु भनेर उहाँले अख्तियारलाई ठाडो जवाब दिनुभएको छ। खैर ठिक छ, तपाईँलाई के लाग्छ त हर्क साम्पाङले जुन किसिमका तर्क दिनुहुन्छ तर्कमा दम छ?
म यो प्रश्न नबिर्सिकन म आउँछु किनभने अगाडिको प्रश्न अलिकति डाइभर्ट भयो जस्तो लाग्यो मलाई। नयाँ व्यवस्था आयो भनेदेखि चाहिँ गजब हुन्छ त भन्दाखेरि मैले सक्दिहालेँ एउटा सेन्टेन्समा। त्यसैले यो कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी प्रणालीमा गइयो भनेदेखि विदेशी मुलुकको मान्छेले नेपालमा प्रधानमन्त्री जेमा जान्छ, प्रधानमन्त्री सिस्टममा गयो भने वा राष्ट्रपति सिस्टममा गयो भने त्यो खतरा छ र त्यही गराउनका लागि कसै कसैको मुखबाट अहिले त्यो बोल्न लाग्यो जस्तो लाग्छ। त्यसैले त्यो नयाँ व्यवस्थामा गइसकेपछि कायापलट हुन्छ भन्ने
भने संसदीय व्यवस्था यही ठिक छ भन्ने हो, पार्लियामेन्ट्री सिस्टम।
पार्लियामेन्ट्री सिस्टम ठिक छ र नेपालको धर्म संस्कार संस्कृति जोगाउने किसिमको केही कुराहरूमा परिवर्तन गर्नुपर्ने हुन्छ, तर यो मूलभूत रूपमा यो संविधानले चाहिँ फङ्सन गर्दैन है।
ल जाउँ अब हर्क साम्पाङकै विषयमा जाउँ, मैले सोधेको विषय प्लिज।
हजुर। अब हर्क साम्पाङको मैले तपाईँलाई भन्ने साम्प्रदायिकताको विचारलाई उनले त्याग दिने हो भनेदेखि विकास र समृद्धिको मोडल हर्क साम्पाङको ठिक छ, त्यो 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 मोडालिटीमा जानुपर्ने हुन्छ है।
श्रमको मोडालिटी
अब अहिले तपाईँले अहिले तपाईँले श्रम नगरिकन समृद्धि कहीँ हुन्छ सर?
आज त कसैले गरेका देखिन त, उहाँहरूले त आदेश गर्ने हो रे, नेता भनेको निर्णय गर्ने अनि आदेश दिने, ए कर्मचारी तिमीले गर, ए फलानु कर्मचारीले गर्ने हो भन्ने छ क्या, आफै चाहिँ त्यो ढुङ्गा गिट्टी बोक्ने अनि बेल्चा बोक्ने भन्ने छ क्या।
त्यही होइन होइन श्रम सुन्नु न, होइन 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 सुन्नु न, अहिले तपाईँ यो चोकमा है, तपाईँको चोकमा निस्किनु हो भनेदेखि कोही क्यारम बोर्ड खेलेर बसिया छ, 22, 25, 30 वर्षको मान्छे है, कोही तास खेलेर बसेको छ, यसो सटर उगाएर हेर्नुहोस् तास खेलेर बसेको छ, लाखौँ मान्छेहरू त्यस्तो छ।
हो।
अनि समाजवाद भन्ने यो प्रचण्डको समाजवाद त्यही हो। नागरिकहरूको रोजगारमा व्यवस्थापन जबसम्म हुँदैन त्यो समाजवाद भन्नु भने त गौडेउलाका शरीरमा भुत्ला खोजे जस्तै हुन्छ नि त। नागरिक चाहिँ 25 वर्षको क्रिम माइन्डेड र एकदम तन्दुरुस्त शरीर भएको मान्छे 13 घन्टा क्यारम बोर्ड खेल्छ है, तास खेलेर बसिया हुन्छ, उसको कार्यकर्ता छ है। अनि झन्डा र डन्डा बोकाएर चाहिँ तपाईँको 12 महिनामा 8 महिना चाहिँ झन्डा र डन्डा बोकाएर त्यो उत्पादनशील काम हो त। अनि भन्न चाहिँ त्यहाँ झन्डा र डन्डाले सडक तातिएको हुन्छ, अनि भन्न चाहिँ सबभन्दा बढी कराउने चाहिँ त्यही हुन्छ। फेरि समाजवाद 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 उत्पादनसँग जोडिएको हुन्छ कि हुँदैन?
सर मैले यहाँ त्यसो भए समाजवादको वास्तविक नेता भनेको हर्क साम्पाङ हो,
समाजवादको वास्तविक नेता र नेपालमा कम्युनिजमको वास्तविक नेता श्री 5 महेन्द्र थिए। त्यस पछाडिको अहिलेको मोडालिटीमा जाने भने कम्युनिजम र समाजवाद अन्तर्गतको वास्तविक नेता हर्क साम्पाङ हो।
तर हर्क साम्पाङलाई धेरैले चाहिँ अलि क्षुद्र छ, अलिअलि चाहिँ अल्लारे पनि छ, अलि म्याच्योर छैन पनि भनेर देखिन्छ, स्टन्टबाजी धेरै गर्ने, तुच्छ व्यवहार छ भन्छन्। यो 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 पोलिटिकल रूपमा यो ठिक हो त?
दुईटा कुरा म तपाईँलाई भन्दै अघि म सर म सक्दिहालौँ। त्यो यो अख्तियार छ नि, अख्तियारमा अहिले खड्गप्रसाद ओलीको दासलाई लगेर प्रमुख बनाएर राखेको छ प्रेमकुमार राईलाई है। त्यो प्रेम के अरे अहिले हर्क साम्पाङको विषयमा चाहिँ तत्काल त्यत्रो सोधिहाल्नुपर्ने हर्क साम्पाङलाई। हामीले 9 महिना भयो ए राष्ट्रपतिको विरुद्धमा 55 लाख रुपियाँ खाएको सम्बन्धमा, खड्गप्रसाद ओलीले यो सार्वजनिक जग्गा बेचेको सम्बन्धमा, प्रचण्डले सार्वजनिक जग्गा र प्रचण्डको पार्टीको मान्छेले सार्वजनिक जग्गा 1500 रोपनी 5000 रोपनी जग्गा के अरे बिघा जग्गा त्यही धरानको सर्दु खोलाको जग्गा खाएको सम्बन्धमा, होइन, राष्ट्रिय निकुञ्जको सगरमाथा राष्ट्रिय निकुञ्ज जो विश्व सम्पदा सूचीमा पनि पर्छ, त्यसको 52 रोपनी जग्गा खाएको सम्बन्धमा यस्ता यस्ता इस्युमा हामीले त्यही मुद्दा हालेको छ।
हो।
तर 9 महिना भयो अहिलेसम्म त्यसको सायद फाइलै खाइसक्यो होला तिनीहरूले, तर हामीले फलो गरिरहेका छौँ। केही नगर्ने। हर्क साम्पाङको चाहिँ तत्काल यस्तो गर्नुपर्ने। नेपाली नागरिकहरूलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत यदि जनता नजाग्ने हो भनेदेखि यी त योभन्दा ठुलो अपराध केही हुन्छ? राष्ट्रपतिको पदमा बसेको मान्छेले त्यो 55 लाख रुपियाँ खाइसकेपछि ऊ उहाँ त अस्ति घेरा हालेर समायो नि त राष्ट्रपति दक्षिण कोरियामा त है।
हो त।
भने हो समाजवाद के हो, प्रजातन्त्र के हो, लोकतन्त्र के हो भनेको राष्ट्रपतिले जे पनि गर्नुहुने, प्रधानमन्त्रीले खड्गौलीले जे पनि गर्नुहुने, प्रचण्डले जे पनि गर्ने हुने।
तपाईँलाई को मनपर्छ सर मोडालिटीको हिसाबले हेर्दा, हर्क साम्पाङ कि बालेनको मोडालिटी? बालेनजी पनि त एक्सनमा त कर्मचारीहरूलाई एक्टिभली लाउनुहुन्छ, तर उहाँ चाहिँ सडकमा देखिनुहुन्न होइन, उहाँ आदेश दिने ठाउँमा हुनुहुन्छ र हर्कजी भने आफै फिल्डमा देखिनुहुन्छ।
हजुर हजुर।
अब रविजीको पनि चर्चा त तपाईँले देखिरहनु भएको छ, उहाँ अलिकति माथिल्लो तहमा हुनुहुन्छ, खास गरी उहाँ कार्यकारी भन्दा पनि त्यहाँ चाहिँ नीति निर्माणको तहमा हुनुहुन्छ।
अब नवराजी
मैले यहाँ जान्न चाहेको विषय बालेनजीको मोडल ठिक कि हर्कजीको? हर्कजीको त तपाईँले चर्चा गरिहाल्नुभयो, बालेनजीको मोडल कस्तो हो त? बालेनजीले कसरी काम गरिरहनु भएको छ
होइन, यी दुईजनाले मिङ्गल गर्नुपर्ने हुन्छ है, मिङ्गल गर्नुपर्ने हुन्छ।
मिलेर?
किन मिङ्गल गर्नुपर्छ भन्दाखेरि प्रशासनिक नीतिलाई तेरो मेरो केही नभनिकन तत्काल एक्सनमा जाने। अहिले तपाईँले जुन भन्नुभयो बालनको नीति, प्रजातन्त्र चाहिँ त्यो हो के, लोकतन्त्र चाहिँ त्यो हो के है। नत्र त मेरो श्रीमतीको त्यहाँ पर्छ, मेरो सालाको पर्छ त्यहाँ, मेरो नातेदारको त्यहाँ पर्छ, त्यसैले असर हुन्छ अहिले एक्सनमा जाँदा। ओलीहरूको नीति, प्रचण्डहरूको नीति, गगनहरूको नीति त त्यो हो नि त। अनि उनीहरू भन्न चाहिँ सबभन्दा ठुलो प्रजातन्त्र र लोकतन्त्र भन्छन्। मेरो तेरो त्यो नेपोटिजम फेभरेटिजम कतै नगइकन एक्सनमा जाने व्यवस्था चाहिँ लोकतन्त्र हो कि, त्यसलाई लोकतन्त्र भनिन्छ। यो त लोकतन्त्र होइन नि त है। त्यस कारणले गर्दाखेरि यो अहिले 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 तपाईँले भनिरहेको उसमा चाहिँ त्यो अख्तियारले त्यो गरिरहेको छ एउटा कुरा। अनि अर्को कुरा मैले अघि तपाईँलाई भन्नुपर्ने महत्त्वपूर्ण कुरा मैले छुटाएको छु कि त्यो अधुरो हुन्छ जस्तो लाग्यो मलाई। त्यो व्यवस्था परिवर्तनको कारणले हुँदैन त्यतातर्फ नेपाली नागरिक, मैले दुईवटा खतरा फेरि देखेँ भने त्यतातिर नयाँ कुरामा चाहिँ नेपाली नागरिकहरू ताली बजाइहाल्छ नि त, त्यतातिर जानु एकदमै आत्मघाती हुनसक्छ। अर्को कुरा यिनै भ्रष्ट मध्येबाट अहिले वास्तवमा तरलताको राजनीतिमा तरलताको स्थिति छ, यिनै भ्रष्ट मध्येबाट म चाहिँ भ्रष्टाचारी होइन त्यसैले यी भ्रष्टलाई कारवाही गर्नुपर्छ भनेर कोही सडकमा जस्तै प्रचण्ड त्यो रूपमा चाहिँ पदार्पण होलान् कि, र फेरि यो सल्लाहमा हो त्यो, फेरि अर्कोले हाम्रा विरुद्ध लिड गर्ने स्थिति भयो, हामी मध्येबाट एकजना बरु सौँला बुझाउँला तिमीले भनेको गाली गरेको कुरा जाऊ, नत्र भने अर्को आयो भने चाहिँ हामी सबैलाई ठोक्छ भन्ने हिसाबले प्रचण्ड चाहिँ म चाहिँ निरपराधी सदाचारी भनेर भ्रष्टाचारको विरुद्धमा गएर फेरि ओहो खड्गप्रसाद ओली र गगनहरू यी शेरबहादुरहरू आर्जुहरू चाहिँ साँच्चीकै भ्रष्ट हुन्, प्रचण्ड गयो भने चाहिँ ठोक्छन् भनेर त्यता गयो भनेदेखि अर्को खतरा त्यो देखाएको छु।
हो,
फेरि प्रकारान्तरले भ्रष्टहरूकै शासन हुने हो त्यो। यी दुईटा खतरा छ नवराजी।
रविजीको सवालमा पनि अलि अन्त्य अन्त्यमा एउटा चर्चा चाहिँ गरौँ, त्यसपछि अरू विषयमा पनि जाउँला, किनभने हर्कजी र बालेनजीको गरिसकेपछि अब रविजीको नगरिकन अलिअलि अलिअलि कोट्याइदिउँ भन्ने हो।
रविलाई छुट्याउनु
रविजीका विरुद्ध पनि तपाईँ पीडितको पक्षबाट वकालत गर्नुभयो सम्भवतः लाग्छ कास्कीमा, होइन?
हजुर, काठमाडौँमा गरेको छैन।
काठमाडौँमा त गर्नु भएन, कास्कीमा गर्नुभयो। धरोटीमा अदालतबाट उहाँ छुट्नुभयो, विजय जस्तो पनि उहाँहरूले फिल गरिरहनु भएको छ।
हजुर
रूपन्देहीमा आज शनिबार पऱ्यो सम्भवतः लाग्छ, भोलिसम्म एउटा होला, त्यसपछि अन्य जिल्लाहरूमा पनि छ। रविजीको राजनीति के हुन्छ सर अब?
नवराजी, यो रविजीको सम्बन्धमा हामीले त भेटेर पटक पटक उहाँलाई भनेकै हो होइन, र मैले यो म उहाँको कुनै नजिकको मान्छे होइन त भनेको केही एकअर्काका बिचमा वैमनस्यता, असहिष्णुता, दुश्मनी हुनका लागि पनि नजिक बसेर काम गरेको त्यस्तो भयो भने नै हुन्छ, चिनजानै नभएको एक दुई पटक हामीले त्यो पनि हाम्रो संस्थाको तर्फबाट यसो गर उसो गर, वास्तवमा देश बर्बाद भइसकेको छ, तिमी आएर खुसी छौँ भनेको हामी सपोर्ट नै गरेको
होइन, तपाईँले त्यहाँ पोखरामा के का लागि बहस गर्नुभयो, कति पैसा लिएर गर्नुभयो तपाईँले?
हो। मैले एक रुपियाँ पनि लिइनँ, एक रुपियाँ पनि होइन।
एक त्यत्तिकै फेरि रविका विरुद्ध किन गर्नुभयो त? तपाईँ प्रायोजित हो?
सहकारी पीडितहरूको त हालत बिजोग छ नि श्रीमान।
तपाईँ प्रायोजित हो?
होइन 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 होइन।
अनि तपाईँहरू रविका विरुद्ध खन्नेको होइन, तपाईँ भो दिनेश त्रिपाठीहरू भन्ने छ नि त, खासै राजसभा कार्यकर्ताहरू फेला पारेर नै कुट्नु होला, विचार गर्नु होला तपाईँलाई पनि, रहरले बस्नु पर्ला।
अब एउटा कुरा अब होइन नवराजी, एउटा कुरा म तपाईँलाई भनिदिन्छु, हामी रविको विरुद्धमा पनि होइन र रविको समर्थन गर्नुपर्ने कारण पनि छैन कि।
हजुर।
समर्थन गर्थ्यौँ होला, किन गर्थ्यौँ होला भन्दाखेरि यो देश र यो जनताको हितमा उहाँ लागिदिनु भएको थियो भनेदेखि। अब यहाँ मलाई यसो भन्दाखेरि अहिले तपाईँको श्रद्धाञ्जली आउन सुरु गरिहाल्छ र ओलीको झोले भन्छन् मलाई है। र म भनिदिउँ, खड्गप्रसाद ओलीलाई I love you, केपीमा I love you भनेर सरकारमा जाने, त्योभन्दा अगाडि हामी यो भेटेर बर्बाद हुन्छ तिमी सरकारमा गयो भने नजाऊ, पहिलोपटक गल्ती गर्यौ गर्यौ, पहिलोपल्ट गएर देशघात गर्यौ, यो राष्ट्रिय परिचय पत्र उनले जारी गराएको हो, त्यसमा पनि कन्टिन्यू भएर आयो, मैले के गर्न नसक्ने थिएँ भन्यो, त्यो त खारेज गरिदिए नारायण काजी श्रेष्ठले, यिनले फेरि आएर कन्टिन्यू गरिदिए त्यसलाई है। भनिसकेपछि यिनीहरूका धेरै ड्रब्याक्सहरू छन्, त्यस कारणले यिनी काङ्ग्रेस एमाले माओवादीभन्दा फरक हुने रहेनछन्, होइन रहेछन् भन्ने हामीले थाहा पायौँ। त्यस पछाडि रवि लामिछाने खड्गप्रसाद ओलीको विरोध गर्नु अनि रविको चाहिँ किन नगर्नु, किन भन्दाखेरि यिनीहरू एउटै मार्काका मान्छेहरू हुन्। अब अर्को कुरा अहिले तपाईँले अदालतको कुरो जुन सोध्नुभयो, अहिले उहाँहरूको तर्फबाट त बजारमा त अब निष्कलङ्कित निर्दोष,
नचिनेको नजानेको न त तपाईँसँग रिसिपी, त्यत्तिकै गएर अधिवक्ता भएर तपाईँले पोखरा गएर यहाँबाट त्यत्रो पैसा खर्च गरेर अनि तपाईँ गर्नुभयो पीडितको पक्षबाट, उहाँ त 65 लाख धरोटी राखेर निस्किनुभयो। मैले जान्न खोजेको विषय के भने के मिल्छ सर तपाईँहरूलाई यसरी चाहिँ बहस गर्दाखेरि?
अनि सुन्नु न नगराजी, सहकारीबाट
प्रायोजित हो भन्ने हो क्या मेरो प्रश्न? किन लाग्नुहुन्छ हात धोएर भन्ने छ क्या तपाईँहरूलाई?
करोडौँ अरबौँ रकम
कहाँ लगाएको छ भने प्रमाणै छैन, धरोटीमा छुटिसक्यो, खालि प्रमाण भयो कहाँ छोड्छ त? छ त प्रमाण, खै दिन्न त प्रमाण छ त?
अनि प्रमाण नभइकन चाहिँ धरोटी माग्छ,
त्यो त फेसिलिटी हो नि, त्यत्तिकै बाहिर जाऊ राख अनि त्यसपछि पछि जित्यो भने जिति पनि हाल्नु नि, प्रमाण भयो त छोड्दैन सर।
कहाँ छ त्यो कुरा हो? अब म तपाईँलाई अब अदालतको सुन्नु न, अदालतको स्टेटमेन्ट होइन न,
तपाईँहरूसँग प्रमाणै दिन सक्नु, तपाईँ बहस गर्नु के प्रमाण?
म प्रमाण 10वटा दिन्छु यहीँ अहिले तपाईँको अगाडि, 10वटा प्रमाण दिन्छु म भनिदिन्छु नि त।
तपाईँहरूले के प्रमाण के दिनु? खै त दिनुभएको त न्यायाधीशले किन छोड्यो त न्याय?
सुन्नुहोस् न, थुन्छेकको क्रममा 65 लाख धरौटी निर्दोष देखिएको थियो भने त अब स्टेटमेन्ट भनिदिन्छु। त्यो अदालतले दिएको आदेशको स्टेटमेन्ट के हो भने तपाईँलाई अहिले निर्दोष छ भन्ने अवस्था देखिएन। स्टेटमेन्ट हेर्नुहोस् त्यहाँ,
निर्दोष छैन तिमी जाऊ अहिले, पछि देखाउला।
निर्दोष छ भन्न सक्ने अवस्था देखिएन, अहिले नै तिमीलाई निर्दोष भन्न सक्ने अवस्था देखिएन, त्यसैले तिमीलाई 65 लाख रुपियाँ धरौटी, निर्दोष छ भन्ने अवस्था देखिएन।
तिमी निर्दोष छैनौ भने कारागार जाऊ, पछि तिमी सफाइ पाएर निस्क्यौ पनि भन्न सक्थ्यो नि त अदालतले, किन छोड्यो त बाहिर?
होइन, अब सुन्नु न, म होइन अदालतले किन यस्तो गरौँ म त्यसको जवाब दिन्न।
किन त निर्दोष छैनौ भने त भित्र राख्ने हो नि त। तिमी दोषी छैनौ अहिले बाहिर जाऊ, भोलि दोषी भयो भने भित्र जानुपर्छ भन्नुपर्ने।
म होइन, अदालतले
तिमी निर्दोष रहेनछौ तर तिमी बाहिर जाऊ, यो मिल्यो त?
रहेनछौ कहाँ भनेरहेछ, निर्दोष छौ भन्न सकिने अवस्था रहेन, तिमी अहिले नै,
कसुरदार रहेनछन् भन्ने के हो त्यो भने?
हजुर हो त्यही त, तिमी निर्दोष वा कसुरदार होइनौ भन्ने अवस्था रहेन, अहिले नै रहेन।
कसुरदार रहेनछन् भन्ने के हो त्यो?
अब अहिले नै रहेन चाहिँ पछि चाहिँ रहन्छ होला त, निर्दोष छौ अर्थात् कसुरदार छैनौ भन्ने अवस्था रहन्छ होला त। अहिले चाहिँ कसुरदार छौ भन्ने अवस्था रहेन, सेन्टेन्स नै त्यही हो नि। भने सामान्यतया यो फौजदारी कानुन प्रणाली अन्तर्गत म तपाईँलाई भनिदिउँ फेरि, अब यो म विरोधी भएर भनेको,
होइन, रविका मान्छेहरूले के भन्नु, प्रमाण खै त देऊ नि त, प्रमाण छैन, फोकटिया अल्झाएको छ।
अनि सुन्नु केही प्रमाण, सुन्नु न, केही प्रमाण नभइकन त धरौटी पनि माग्दैन र 84 दिनसम्म थुनामा सुरुमै म्याद थप्दै थप्दैन कि सर, थप्दै थप्दैन कि।
त्यो त प्रतिशोध हो नि, प्रतिशोध हो रे, त्यो प्रतिशोध हो, त्यो फसाउनका निम्ति गरिएको डिजाइन थियो। रवि चाहिँ त निस्क्यो, बाघ त बाहिर आयो, अब त तपाईँहरूको केही सिवाय लाएन। यसको मतलब बुझ्नु पऱ्यो कि रविका विरुद्ध प्रमाण जुटाउन सकेन प्रहरी र
प्रमाण सुन्नु न, यथेष्ट प्रमाण छ, रविका विरुद्ध यथेष्ट प्रमाण छ। अब त्यो हो भनेदेखि पूर्वाग्रह थियो, त्यसमा प्रतिशोध थियो भने त्यो कुरा गरेर म कानुन व्यवसायी हुँ, त्यो कुरा गरेर खड्गप्रसाद ओली र गगनसँग भन्ने प्रतिशोध थियो भनेदेखि, प्रतिशोध साथ थियो भनेदेखि मैले त्यही भनिदिएको, खड्गप्रसाद ओली जस्तो मान्छेसँग, शेरबहादुर देउवा र प्रचण्डहरू जस्तोसँग जुन दुर्गन्धित भएका छन् भ्रष्टाचारबाट र देशद्रोहबाट दुर्गन्धित भएका छन्, त्यस्तो मान्छेसँग पटक पटक गएर चाउरी पिरती लाएर सत्तामा सत्ता मिलीभगत गरेर अनि त्यहाँ किन गएका होइन? तिनलाई नेपाली नागरिकहरूले दिएको मेन्डेट भनेको सत्तामा मिलीभगत गरेर खाना जाऊ भन्ने होइन नि त। तिमी स्ट्रङ भएर प्रतिपक्षमा बसेर यी भ्रष्टहरूको खबरदारी गर भनेको हो कि, त्यो 21 सिट भनेको खबरदारी गर भनेको। अब यसो भन्दा भनिदिन्छन् के भन्दाखेरि त्यहाँ नगइकन त केही गर्नै नसक्ने रहेछ जनताको हितमा, गरे चाहिँ के त, गरे के यो राष्ट्रिय नागरिकताको ठाउँमा राष्ट्रिय परिचय पत्र जसको अहिले 47-46 अर्ब ऋण भएको छ, वैदेशिक कर्जा छ, त्यो एउटा देशद्रोह देशघात गरे है। त्यहीँ गएर यिनले के गरे भन्दाखेरि तिमीहरूले चाहिँ सरुवा बढुवा निजामती कर्मचारी पुलिसलाई चाहिँ चलाएर चाहिँ बर्बाद गर्यौ, देश बर्बाद गर्यौ भन्ने यिनी नै हुन्। तल तेस्रो दर्जाको तेस्रो वरियताको मान्छेलाई चाहिँ हुक लगाएर पिकअप गरेर ल्याएर डिआइजी बनाइदिए, त्यहाँ अर्को भाँडभैलो गरे यिनले। भनेको काङ्ग्रेस एमाले माओवादीभन्दा यिनी कहीँ कतैबाट पनि फरक देखिएनन्। अब त्यति मात्र गरेनन् यिनले, राजदूतमा यसरी पलाटी कसेर मेरो भाग खोइ भनेर बसे है। भने मेरिट बेसमा काम हुने सिस्टममा लानु पऱ्यो नि त, यिनी साँच्चीकै काङ्ग्रेस एमाले माओवादीभन्दा फरक हुन् भनेदेखि त त्यसमा त्यो काम गर्न सकेनन्।
हामी तत्काल 72 घन्टाभित्रमा म गृहमन्त्री भएको निर्मला पन्तको हत्यारालाई पत्ता लगाउँछु भने 72 घन्टा होइन, त्यस्ता 72 घन्टा कैयौँ गए, त्यसतर्फ यिनी टिल्ट नै भएनन्। पत्ता लगाउने कुरा छोडिदिनुहोस्, टिल्ट नै भएनन्। धेरै आलोचना भइसके पछाडि रवि लामिछानेको चाहिँ हामी एकदमै क्लोजमा पुगेका छौँ भनेर त्यो निस्किनुभन्दा एक हप्ता 15 गृहमन्त्रीबाट निस्किनुभन्दा एकदम क्लोजमा पुगिसकेका छौँ, नजिकमा पुगिसकेका छौँ, गिरफ्तार भइहाल्छन् भनेर भने। जुन जुन बदमासी, फटाई, झुट, अफवाह र भ्रम गगन थापाहरूले गर्दै आएका थिए, खड्गप्रसाद ओलीहरूले, प्रचण्डहरूले गर्दै आएका थिए, सेम त्यस्तै झुट, त्यस्तै भ्रम, त्यस्तै अफवाह फैलाउनको लागि हामीलाई रवि लामिछाने चाहिएको हो र? होइन नि त। मैले केही प्रतिनिधि उनको क्यारेक्टर भनिदिएँ, म हजारौँ भनिदिन्छु अहिले उनका, यो यहाँ राजनीतिमा आइसकेपछि 100 पनि होइन, हजारौँवटा भनिदिन्छु। जस्तै माधव कुमार नेपाल, जो बालुवाटार ललिता निवासको जग्गा सार्वजनिक जग्गा व्यक्तिको नाममा गराएर खाने प्रमुख अपराधी हो र उसका विरुद्ध हामी मुद्दा लडिरहेका छौँ। तिनी पूर्व प्रधानमन्त्री भइसकेका मान्छे, त्यस्तो मान्छेलाई यिनी जति सदाचारी मान्छे कोही छैनन् भनेर त्यो अपराधीहरूसँग गएर गठजोड त्यस्तो छ। स्वर्णिम वाग्लेले 1 घन्टा प्रशंसा गरेर भाषण गरिदिए है। अब कम्युनल फिलिङ कसरी जगाइरहेका छन् भन्दाखेरि हिन्दू धर्मावलम्बी र राजतन्त्रको पक्षधर, त्यो ल राजतन्त्रको पक्षधरलाई एकछिनका लागि छाडिदिनुहोस्, हिन्दू धर्मावलम्बी, जबकि नेपालमा 80% धेरै हिन्दू धर्मावलम्बी छ, मैले नराजी सक्दिनँ यसलाई है, भने त्यो नेपाल यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन सक्दैन भनेर त्यो एउटा कम्युनल भनेको एक प्रकारको विद्वेष, धार्मिक विद्वेष फैलाउने काम गरे भने कुन एङ्गलबाट कताबाट हेर्दाखेरि चाहिँ काङ्ग्रेस एमाले माओवादी भन्दा यिनी फरक देखिए र यिनलाई समर्थन गरिदिनु पर्ने, त्यो त म त देख्दैन।
फरक देख्यो भन्ने। 84मा के हुन्छ त? एज it is यी दल विकल्प प्रधानमन्त्री को होस् भन्ने चाहनुहुन्छ या कसलाई प्रधानमन्त्री भयो भने चाहिँ देश बन्छ भन्ने केही झिनो आशा तपाईँमा?
यो व्यवस्था अन्तर्गत रहेको संविधानबाट देश सञ्चालन गर्नुपर्ने भएको कारणले यहाँ श्रीकृष्ण नै आएर चुनाव जिते भने पनि यी अरूभन्दा अलिकति फरक त होला, तर राजनीतिक दल सत्तामा गइसकेपछि संविधानबाट केही काम गर्न वा नगर्नको लागि बाध्यता हुन्छ, संविधानले त बाँधेको हुन्छ। यो संविधान आफैमा जनहितमा छैन र देशको हितमा छैन, त्यसैले यसबाट भएको चुनावबाट जोसुकै आए पनि मूलभूत रूपमा त्यत्रो धेरै गर्न सक्ने स्थिति केही पनि छैन, केही पनि छैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हरिप्रसाद कटेल अधिवक्ता विश्लेषक विचारक हुनुहुन्थ्यो आजको अङ्कमा हामीसँग संवादमा। म पनि बिदा हुन्छु, नमस्कार।